गुरुभ्यो नमः।
हामी अहिले भगवद् गीताको कक्षामा उपस्थित छौँ।
हामी अहिले श्रीमद् भगवद् गीताको कक्षामा उपस्थित भएका छौँ।
श्रीमद् भगवद् गीताको सामान्य अर्थसहित
श्रीमद् भगवद् गीताको सामान्य अर्थसहित हामीले
पारायण अभ्यास पढ्न सिक्दैछौँ।
पारायणाभ्यास पढ्न सिक्दैछौँ।
यो क्लासमा चाहिँ
यो क्लासमा चाहिँ हजुरहरू सबैलाई स्वागत छ।
हामीले अस्तिको दिनमा सामान्य मङ्गलाचरण र सामान्य संस्कृत वर्णहरूको परिचय जानेका थियौँ।
हामीले अस्तिको दिनमा सामान्य मङ्गलाचरण र सामान्य संस्कृत वर्णहरूको परिचय जानेका थियौँ।
संस्कृतमा कतिवटा
संस्कृतमा कतिवटा वर्णहरू हुन्छन्, कतिवटा अक्षरहरू हुन्छन्, हामीले तिनी कुराहरू सामान्य जानेका थियौँ।
हामीले जानेका थियौँ। विसर्गको उच्चारण कसरी हुन्छ, कुन कुन वर्णहरूको उच्चारण कसरी,
विसर्गको उच्चारण कसरी हुन्छ, कुन कुन वर्णहरूको उच्चारण कसरी हुन्छ, हामीले तिनी सामान्य रूपमा हामीले ज्ञान गरेका थियौँ।
तिनी सामान्य रूपमा हामीले ज्ञान गरेका थियौँ। आज पनि यसलाई थोरै हेरेर
आज पनि उसलाई थोरै हेरेर हामी अगाडि बढ्नेछौँ।
कुनै पनि कार्यको सुरु गर्नभन्दा अगाडि हामीहरूले भगवानलाई स्मरण गर्ने गर्दछौँ।
कुनै पनि कार्यको सुरु गर्नभन्दा अगाडि हामीहरूले भगवानलाई स्मरण गर्ने गर्दछौँ।
किन भन्दाखेरि कुनै
किन भन्दाखेरि हामीले कुनै पनि
आरम्भ गरेको कार्यहरू विघ्नरहित, बाधारहित भएर चाहिँ त्यो कार्य पूर्ण होस् भनेर हामीले प्रार्थना जसरी हामीले गाउँघरमा पनि, आफ्नो घरहरूमा पनि काम आरम्भ गर्दाखेरि कतै जाँदाखेरि
आरम्भ गरेको कार्यहरू विघ्नरहित, बाधारहित भएर चाहिँ त्यो कार्य पूर्ण होस् भनेर चाहिँ हामीले भगवानहरूलाई प्रार्थना गर्ने गर्दछौँ। जसरी हामीले गाउँघरमा पनि, आफ्नो घरहरूमा पनि कुनै काम आरम्भ गर्दाखेरि भगवानलाई सम्झेर, कतै जाँदाखेरि भगवानलाई सम्झेर, यदि हजुरहरू परीक्षा दिन जाँदै हुनुहुन्छ भने पनि भगवानहरूलाई ढोगेर जानुहुन्छ होला, त्यो नै मङ्गलाचरण हो।
पनि भगवानहरूलाई ढोगेर जानुहुन्छ होला, त्यो नै मङ्गलाचरण हो। त्यस्तै चाहिँ हामीले शास्त्रहरू अध्ययन गर्दाखेरि पनि सुरुमा शास्त्र जुन ग्रन्थ लेख्ने मान्छेले भगवानलाई स्मरण गरेर मैले गर्न लागेको, मैले रचना गर्न लागेको ग्रन्थ चाहिँ निर्विघ्नतापूर्वक, बाधारहित भएर चाहिँ पूर्ण होस् भनेर चाहिँ मङ्गलाचरण गर्ने गर्दछन् ग्रन्थको आरम्भमा।
त्यस्तै चाहिँ हामीले शास्त्रहरू अध्ययन गर्दाखेरि पनि सुरुमा शास्त्र जुन ग्रन्थ लेख्ने मान्छेले भगवानलाई स्मरण गरेर मैले गर्न लागेको, मैले रचना गर्न लागेको ग्रन्थ चाहिँ निर्विघ्नतापूर्वक बाधारहित भएर चाहिँ पूर्ण होस् भनेर चाहिँ मङ्गलाचरण गर्ने गर्दछन् ग्रन्थको आरम्भमा।
तसर्थ हामीले पनि यो पाठ आरम्भ गर्नुभन्दा अगाडि नै
तसर्थ हामीले पनि यो पाठ आरम्भ गर्नुभन्दा अगाडि नै
यो पाठ विघ्नरहित भएर चाहिँ पूर्ण होस्,
यो पाठ विघ्नरहित भएर चाहिँ पूर्ण होस्,
हामीले पढ्न थालेको यो पाठ
हामीले पढ्न थालेको यो पाठ
जुन कामनाले हामीले पढ्दैछौँ त्यो कामना चाहिँ पूर्ण होस्।
जुन कामनाले हामीले पढ्दैछौँ त्यो कामना चाहिँ पूर्ण होस् भनेर हामीले
भगवान गणेशजीको मङ्गलाचरण गरेका थियौँ।
भगवान गणेशजीको मङ्गलाचरण गरेका थियौँ।
अस्ति हजुरहरूले पढिसक्नुभयो, सबैले उच्चारण गर्ने अभ्यास गरिसक्नुभयो, उच्चारण गर्न सक्नुहुन्छ होला।
ती हजुरहरूले यो पढिसक्नुभयो होला, सायद सबैले उच्चारण गर्ने अभ्यास गरिसक्नुभयो होला, उच्चारण गर्न सक्नुहुन्छ होला।
एकचोटि यसलाई उच्चारण गरेर कक्षामा प्रवेश गर्नेछौँ।
एकचोटि यसलाई उच्चारण गरेर हामी क्लास कक्षामा प्रवेश गर्नेछौँ है।
अजं निर्विकल्पं निराकारमेकं निरानन्दमानन्दमद्वैतपूर्णं परं निर्गुणं निर्विशेषं
अजं निर्विकल्पं निराकारमेकं निरानन्दमानन्दमद्वैतपूर्णं परं निर्गुणं निर्विशेषं निरीहं परब्रह्मरूपं गणेशं भजेम।
परब्रह्मरूपं गणेशं भजेम। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः।
यसलाई उच्चारण गर्ने अभ्यास गर्नुहोला।
यसलाई उच्चारण गर्ने अभ्यास गर्नुहोला।
हामीले सामान्य परिचय दियौँ।
हामीले सामान्य परिचय दिएका थियौँ।
अस्ति रेकर्डिङ नभएको हुनाले आज हामीले
अस्ति हाम्रो क्लास रेकर्डिङ नभएको हुनाले आज हामीले अघिल्ला दिनहरूको पाठलाई चाहिँ फेरि थोरै आवृत्ति गरेर आवर्तन गरेर चाहिँ रेकर्ड गर्दैछौँ।
अघिल्ला दिनहरूको पाठलाई फेरि थोरै आवृत्ति तसर्थ यदि हजुरहरूले नबुझ्नु भएको भए पनि अवश्य नै बुझ्नुहुनेछ भन्ने हामीले अपेक्षा गर्दछौँ।
तसर्थ यदि हजुरहरूले नबुझ्नु भएको भए पनि आज अवश्य नै बुझ्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
अब यो ग्रन्थ हामीले किन सुरु गरेका हौँ त भन्दा
अब यो ग्रन्थ हामीले किन सुरु गरेका हौँ त भन्दा
धेरै व्यक्तिहरू संस्कृत कसरी पढ्ने, संस्कृत पढ्न त अवश्य नै चाहनुभएको हुन्छ, तर संस्कृत कसरी पढ्ने भन्ने ज्ञान हुँदैन।
धेरै व्यक्तिहरू संस्कृत कसरी पढ्ने, संस्कृत पढ्न त अवश्य नै चाहनु भएको हुन्छ, तर संस्कृत कसरी पढ्ने भनेर ज्ञान हुँदैन।
आफूलाई संस्कृतका श्लोकहरू सुन्दाखेरि आनन्द लाग्छ, मैले पनि उच्चारण गर्न पाए हुन्थ्यो, मैले पनि गीता पढ्न पाए हुन्थ्यो भन्ने लाग्छ।
आफूलाई संस्कृतका श्लोकहरू सुन्दाखेरि आनन्द लाग्छ, मैले पनि उच्चारण गर्न पाए हुन्थ्यो, मैले पनि गीता पढ्न पाए हुन्थ्यो भन्ने लाग्छ।
त्यस्ता व्यक्तिहरूका लागि चाहिँ हामीले यो कक्षा चाहिँ हामीले आरम्भ गरेका हौँ।
त्यस्ता व्यक्तिहरूको लागि चाहिँ हामीले यो कक्षा चाहिँ हामीले आरम्भ गरेका हौँ।
यसमा चाहिँ विशेष हामीले उच्चारणको लागि नै ध्यान दिनेछौँ र सामान्य श्लोकको अर्थ के हो त, शब्दका अर्थ चाहिँ के हुन्छ, त्यति मात्र हामीले जान्नेछौँ।
यसमा चाहिँ विशेष हामीले उच्चारणको लागि नै ध्यान दिनेछौँ र सामान्य श्लोकको अर्थ चाहिँ के हो त, शब्दका अर्थ चाहिँ के हुन्छ, त्यति मात्रै हामीले जान्नेछौँ।
विस्तृत रूपमा हामीले व्याख्या गर्ने छैनौँ।
विस्तृत रूपमा हामीले व्याख्या भने गर्ने छैनौँ।
यो
यो यही नै हाम्रो यो कक्षाको प्रयोजन हो।
प्रयोजन हो। तसर्थ
तसर्थ
सर्वप्रथम कुनै पनि भाषाको उच्चारण गर्दा, हामीहरूले त्यसमा भएका अक्षरहरूको ज्ञान गर्नुपर्ने हुन्छ।
सर्वप्रथम कुनै पनि भाषाको उच्चारण गर्दा, भाषाको ज्ञान गर्दाखेरि हामीहरूले त्यसमा भएका अक्षरहरूको ज्ञान गर्नुपर्ने हुन्छ।
तसर्थ संस्कृतमा पनि वर्णहरू दुई प्रकारका हुन्छन्, एउटा स्वर वर्ण र व्यञ्जन वर्ण।
तसर्थ संस्कृतमा पनि वर्णहरू दुई प्रकारका हुन्छन्, एउटा स्वर वर्ण र व्यञ्जन वर्ण।
स्वर वर्णलाई जसरी इङ्ग्लिसमा भवेल साउन्ड भनेर भन्ने गरिन्छ भने व्यञ्जन वर्णलाई कन्सोनेन्ट साउन्ड भनिन्छ, व्यञ्जन वर्ण। स्वर वर्ण भनेको नेपाली भाषामा अ, आ, इ, उ यिनीहरूलाई स्वर वर्ण भनिन्छ भने क, ख, ग, घ यिनी चाहिँ के हुन्छ, यिनी चाहिँ व्यञ्जन वर्ण हुन्। स्वर वर्ण तीन प्रकारका हुन्छन्, ह्रस्व स्वर, दीर्घ स्वर र प्लुत स्वर गरेर स्वर वर्ण चाहिँ तीन प्रकार। व्यञ्जन वर्ण चाहिँ दुई प्रकारका, वर्गीय व्यञ्जन र अवर्गीय व्यञ्जन। हजुरहरूले यो तालिकामा देख्न सक्नुहुन्छ। अब ह्रस्व स्वरको उच्चारण कसरी गर्ने, दीर्घ स्वरको उच्चारण कसरी गर्ने, प्लुत स्वरको उच्चारण कसरी गर्ने, व्यञ्जनहरू कसरी गर्ने त भन्दा हामीले जुन श्लोक देखेको एकमात्रो भवेत् ह्रस्वो, द्विमात्रो दीर्घ उच्यते, त्रिमात्रस्तु प्लुतो ज्ञेयो व्यञ्जनं त्वर्धमात्रकम्। जस्तै स्वरलाई भवेल भनिन्छ, एकमात्रो भवेत् ह्रस्वो, जुन हाम्रो ह्रस्व स्वरहरू हुन्छन्, ह्रस्व स्वरहरूको चाहिँ हामीले एक मात्रा उच्चारण गर्छौँ। एक मात्रा भनेको एक मात्रा काल, संस्कृतमा मात्रा काल भनेर हामीले जुन आँखा झिम्काउने समय, आँखा झिम्का हामीले जुन आँखा झिमिक हुन्छ, आँखा झिमिक हुँदाखेरि जुन लाग्ने समय हुन्छ त्यो समयलाई चाहिँ मात्राकाल भनेर भनिन्छ। तर सामान्य रूपमा हामीले भन्दाखेरि मात्राकाल भन्दा पनि हामीले एक सेकेन्ड भनेर बुझ्छौँ। एक मात्रा ह्रस्व स्वर ह्रस्व स्वरको चाहिँ एक मात्रा उच्चारण हुन्छ। एक मात्रा भनेको हामीले एक सेकेन्ड, सामान्य भाषामा भन्दा हामीले एक सेकेन्ड चाहिँ ह्रस्व स्वरको उच्चारण गर्छौँ। र एक मात्रा भवेत् ह्रस्व, दुई मात्रो दीर्घ उच्यते। दीर्घ स्वरको चाहिँ दुई मात्रा काल, दुई मात्रा काल भनेको चाहिँ 2 सेकेन्ड जति। जस्तै ह्रस्व स्वरहरू के हुन्छ? ह्रस्व स्वर भनेको अ, इ, उ, ऋ, ऋ यिनीहरू चाहिँ ह्रस्व स्वर हुन्। दीर्घ स्वर भनेको आ, उ, ए, ऐ, ओ, औ यिनी चाहिँ दीर्घ स्वर हुन्। जसरी ह्रस्व स्वर जति चाँडै उच्चारण हुन्छन् त्योभन्दा पनि थोरै धेरै समयमा चाहिँ दीर्घ स्वरहरू उच्चारण हुन्छन्। यदि हजुरहरूले ख्याल गर्न सक्नुहुन्छ, अ, इ, उ, ऋ, ऋ उच्चारण गर्दा जति समय लाग्छ त्योभन्दा पनि आ, इ, उ, ऋ, ए, ऐ, ओ, औ यिनीहरू उच्चारण गर्दा चाहिँ थोरै अधिक समय लाग्छ। तसर्थ दीर्घ स्वर चाहिँ यसरी उच्चारण गर्नुपर्दछ। त्रिमात्रस्तु प्लुतो ज्ञेयो। जसरी त्रिमात्रा भनेको तीन मात्रा काल, प्लुतो ज्ञेय भनेको प्लुत स्वरहरूको चाहिँ तीन मात्रा काल हुन्छ। प्लुत भनेको चाहिँ अ, इ, जसरी हामीहरूले गाउँमा पनि कसैले बोलाउँदाखेरि ए राम भन्छौँ, त्यसमा चाहिँ प्लुत स्वरको प्रयोग हुन्छ। त्यसै त्रिमात्रा जुन तीन मात्रा कालको प्रयोग चाहिँ हामीले प्लुत स्वरमा गर्दछौँ। व्यञ्जनम तु अर्धमात्रकम। हामीले व्यञ्जनलाई चाहिँ आधा मात्रा, आधा मात्रा भनेको आधा सेकेन्ड। व्यञ्जन वर्णहरू भनेको के हुन्छ? व्यञ्जन वर्णहरू भनेको क, ख, ग इत्यादि जति पनि वर्णहरू छन् यिनीहरू चाहिँ व्यञ्जन वर्ण हुन्। अब व्यञ्जन वर्णको हामीले स्वतः उच्चारण गर्न सक्दैनौँ, बिना स्वर वर्णको सहायताले हामीले व्यञ्जन वर्णको उच्चारण गर्न सक्दैनौँ। तसर्थ जुन क कुर्चो काटिएको यहाँ क देख्न सक्नुहुन्छ हजुरहरूले स्क्रिनमा, क, ख, अ यिनीहरू चाहिँ शुद्ध व्यञ्जन वर्णहरू हुन्। यिनीहरूमा हामीले क प्लस अ मिलाइसकेपछि, जस्तै गुणिताक्षर क प्लस अ मिलाइसकेपछि बल्ल हामीले उच्चारण गर्ने जुन शुद्ध क, ख, ग यिनीहरू हुन्छन्, यिनीहरूको चाहिँ निर्माण हुन्छ। तसर्थ हामीले व्यञ्जन वर्णको स्वतः उच्चारण गर्न सक्दैनौँ, तर यदि व्यञ्जन वर्णको उच्चारण गऱ्यौँ भने पनि त्यसको चाहिँ व्यञ्जनम तु अर्धमात्रकम, त्यसलाई चाहिँ हामीले आधा सेकेन्डमा चाहिँ उच्चारण गर्नुपर्दछ, आधा सेकेन्डमा उच्चारण हुन्छन्। यी त भए सामान्य ह्रस्व, दीर्घ, प्लुत र व्यञ्जन वर्णका कुराहरू यी सामान्य रूपमा हामीले अस्तिको क्लासमा हामीले चर्चा गरिसकेका थियौँ।
अब
हामीहरूले
कुनै पनि
भाषाहरूको उच्चारण गर्दाखेरि सर्वप्रथम त हामीले त्यो भाषाको शुद्ध रूपमा उच्चारण गर्नुपर्ने हुन्छ।
सर्वप्रथम हामीले त्यो भाषाको यदि हामीले भाषाको
यदि हामीले भाषाको शुद्ध रूपमा उच्चारण गरेनौँ भने पनि भाषाको त्यो शब्दले भन्न खोजेको अर्थहरूको पनि हामीले गलत अर्थ लाग्न सक्छ।
शब्दले भन्न
एउटा महत्त्वपूर्ण बाटो हो हामीले पनि भाषा शुद्ध उच्चारण गर्नु भनेको पनि। जस्तै यदि हामीहरूले पनि थोरै उच्चारणमा पनि गलत गर्यौँ भने पनि त्यसको अर्थ फरक लाग्न सक्छ। जसरी सामान्य भाषा नेपाली भाषाहरूमा चाहिँ त्यति धेरै प्रभाव नपर्न सक्छ, तर संस्कृत भाषामा चाहिँ थोरै मात्रै वर्णको फरकले गर्दाखेरि पनि पुरै अर्थमा नै फरक आउने हुन्छ। तसर्थ हामीहरूले संस्कृत भाषामा उच्चारण गर्दाखेरि पनि विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। अब हामीहरूले उच्चारण गर्दाखेरि कुन कुन कुरामा ख्याल गर्ने त? जस्तै where we need to stress भनेको हामीहरूले कुन वर्ण उच्चारण गर्दाखेरि धेरै गर्नुपर्छ, कुन वर्ण उच्चारण गर्दा धेरै प्रयास गर्नु पर्दैन, तिनीहरूलाई कुन वर्ण कुन स्थानदेखि हाम्रो कण्ठदेखि गर्ने कि तालुदेखि गर्ने कि जिउ दन्तदेखि गर्ने कि कहाँदेखि गर्ने, यिनीहरूलाई चाहिँ हामीले विशेष ख्याल गर्नुपर्छ।
प्रयास
वेयर टु पुट भनेको हामीहरूले चाहिँ कहाँ रोक्ने त?
कहाँ रोक्ने त?
जस्तै हामीहरूले श्लोक पढ्दैछौँ भने पनि कहाँ रोक्ने, अनि त्यसपछि वेयर टु स्प्लिट भनेको हामीहरूले जसरी हामीले श्लोक उच्चारण गर्दाखेरि पनि बिचमा जोडिएका शब्दहरू, शब्दहरू आउँछन्, त्यो शब्दहरूलाई चाहिँ कसरी छुट्याउने भन्ने कुरा चाहिँ हामीले विशेष ख्याल गर्नुपर्छ।
वेयर टु जस्तै संयुक्त त्यसपछि
अब हामीले ह्रस्व स्वर, दीर्घ स्वर र प्लुत स्वर त हामीले जानिसक्यौँ।
जुन
सर्ट भवेललाई ह्रस्व स्वर भनिन्छ भने लङ भवेललाई दीर्घ स्वर भनिन्छ। ह्रस्व स्वरको त एक मात्राकाल उच्चारण हुन्छ भने दीर्घ स्वरको दुई मात्राकाल उच्चारण हुन्छ।
जस्तै उदाहरणमा
देख्न सक्नुहुन्छ, यहाँ एउटा श्लोक छ, वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। यो श्लोकमा लगाइएको जुन राता अक्षरहरू छन्, यिनीहरू चाहिँ के भन्छ, यिनीहरू चाहिँ दीर्घ स्वर। यिनीहरूको चाहिँ दुई मात्राकाल उच्चारण हुन्छ। केवल रातो कलर लगाइएका अक्षरहरू मात्रै नभएर बे पनि दीर्घ हो, जस्तै व, सु, म, यो यिनीहरू ह्रस्व स्वरहरू हुन्। अनि दे दीर्घ हो, फेरि ब पनि ह्रस्व हो, सु पनि ह्रस्व हो, सम पनि ह्रस्व हो। यस्तै गर्दै गर्दै ह्रस्व स्वरहरू हुन्। दे दीर्घ हो, ई दीर्घ हो। यिनीहरूको चाहिँ जुन वसुदेव सुतम देवम, यिनीहरूमा चाहिँ जुन वकारमा लाग्नुपर्ने जुन समय हुन्छ वकार उच्चारण गर्दाखेरि, त्यो वकार उच्चारण गर्दाखेरि लाग्नुपर्ने समयभन्दा पनि अधिक दे, डु यिनीहरू उच्चारण गर्दा चाहिँ लाग्छ। त्यही भएर यिनीहरू चाहिँ दीर्घ स्वरहरू हुन्। यिनीहरूको चाहिँ दुई मात्राकाल हुन्छ। दुई मात्राकाल भनेको हामीले अगाडि जानिसक्यौँ 2 सेकेन्ड।
त्यसपछि
हामीहरूले ख्याल गर्नुपर्ने कुरा कुन वर्ण उच्चारण गर्दाखेरि कम इफोर्ट लाग्छ र कुन वर्ण उच्चारण गर्दाखेरि धेरै इफोर्ट लगाउनुपर्छ। जस्तै संस्कृतमा अल्पप्राण महाप्राण भनेर भन्ने गर्दछौँ।
जस्तै जुन वर्णहरू
उच्चारण गर्दाखेरि ती वर्णहरूलाई चाहिँ हामीले के भन्दछौँ, अल्पप्राण भनेर भन्दछौँ।
प्रयास लाग्दछ
जुन वर्णहरू उच्चारण गर्दाखेरि हामीलाई धेरै प्रयास लाग्छ भने त्यो वर्णहरूलाई चाहिँ हामीले महाप्राण भनेर जस्तै अल्पप्राण भनेको चाहिँ क, ग, त यिनीहरू चाहिँ अल्पप्राण हुन्।
जस्तै अल्पप्राण
महाप्राण भनेको ख, फ, छ, ठ, छ यिनीहरू चाहिँ महाप्राण।
जसरी क, ग, त, क, च, ट, त, प यिनीहरू उच्चारण गर्दाखेरि जति पनि
जसरी क, ग, हामीलाई प्रयास लाग्छ, जति पनि हामीहरूको भित्रबाट सास
भित्रबाट सास बाहिर निक्लिन्छ, त्योभन्दा अधिक मात्रामा चाहिँ हामीले
ख, फ, छ, ठ, थ, भ गर्दाखेरि चाहिँ हाम्रो निक्लिन्छ।
यिनीहरू उच्चारण नत्र हजुरहरूले यसलाई चेक गर्न
नत्र हजुरहरूले पनि यसलाई चाहिँ चेक गर्न सक्नुहुन्छ। आफूहरूले उच्चारण एकान्तमा बसेर सक्नुहुन्छ।
चेक गर्न यिनीहरूलाई चाहिँ
यिनीहरूलाई चाहिँ महाप्राण भनेर।
जस्तै उदाहरणमा देख्न
उदाहरणमा देख्न सक्नुहुन्छ, एउटा श्लोक छ, नमोस्तुते व्यास विशाल बुद्धे भुल्लारविन्दायतपत्र नेत्र येन त्वया भारत तैलपूर्णः प्रज्वालितो ज्ञानमयः प्रदीप।
यो श्लोकमा
यो श्लोकमा चाहिँ जुन पहेँलो अक्षर लगाइएका छन् यिनीहरू चाहिँ अल्पप्राण वर्णहरू हुन्।
पहेँलो अक्षर जुन
रातो अक्षर लगाएका छन् सा, ध, फ यिनीहरू चाहिँ के भन्छ, यिनीहरू चाहिँ महाप्राण वर्ण।
जसरी
जसरी कार तकार आदिको उच्चारण गर्दाखेरि जति कम प्रयास लाग्छ त्योभन्दा अधिक चाहिँ स, ध, थ यिनीहरू उच्चारण अनि भ यिनीहरू उच्चारण गर्दा चाहिँ धेरै प्रयास लाग्छ र हामीहरूको भित्रबाट चाहिँ धेरै प्राणवायु चाहिँ बाहिर निक्लिन्छ।
धेरै प्रयास लाग्छ
तसर्थ
यिनीहरू
यिनीहरू चाहिँ महाप्राण वर्णहरू हुन्।
त्यसपछि अब हामीहरूले उच्चारणमा अर्को ख्याल गर्नुपर्ने कुरा जुन सकारहरू हुन्छ, सकारहरूमा चाहिँ गर्नुपर्छ।
त्यसपछि अब हामीहरूले उच्चारणमा अर्को ख्याल गर्नुपर्ने कुरा जुन सकारहरू हुन्छ, सकारहरूमा चाहिँ ख्याल गर्नुपर्छ।
संस्कृत भाषामा यी वर्णहरूमा चाहिँ तीन प्रकारका सकारहरू पाइन्छन्।
संस्कृत भाषामा वर्णहरूमा चाहिँ तीन प्रकारका सकारहरू पाइन्छन्।
जस्तै मैले अस्ति पनि हजुरहरूलाई भनेको थिएँ, आज हाम्रो अस्तिको पाठ चाहिँ हाम्रो रेकर्ड नभएको हुनाले
जस्तै मैले अस्ति पनि हजुरहरूलाई भनेको थिएँ, आज चाहिँ हाम्रो अस्तिको पाठ चाहिँ हाम्रो रेकर्ड नभएको हुनाले
त्यो पाठलाई हामीले चाहिँ फेरि आवृत्ति गर्दैछौँ रेकर्ड गर्नको लागि, अलिकति पछि हेर्ने मान्छेहरूलाई पनि सजिलो होस् भन्नको लागि।
त्यो पाठलाई हामीले चाहिँ फेरि आवृत्ति गर्दैछौँ रेकर्ड गर्नको लागि, पछि हेर्ने मान्छेहरूलाई पनि सजिलो होस् भन्नको लागि।
संस्कृत भाषामा चाहिँ तीन प्रकारका सकारहरू पाइन्छन्।
संस्कृत भाषामा चाहिँ तीन प्रकारका सकारहरू पाइन्छन्।
एउटा जुन मोटो सकार, जुन शिववाला सकारलाई हामीले तालव्य सकार भनेर गर्दछौँ भने, अर्को जुन षड्मुख सवाला छ त्यो सकारलाई चाहिँ हामीले मूर्धन्य सकार भन्छौँ।
एउटा मोटो सकार जुन शिववाला सकारलाई हामीले तालव्य सकार भनेर भन्ने गर्दछौँ भने, अर्को जुन षड्मुख सवाला छ त्यो सकारलाई चाहिँ हामीले मूर्धन्य सकार भन्छौँ।
यहाँ एउटा छुट्टै छ जसले हामीले दन्त्य सकार भन्छौँ, जुन पातलो सकार, नेपालीमा हामीले पातलो सकार भन्छौँ, त्यो सकारलाई चाहिँ हामीले दन्त्य सकार यिनीहरूको उच्चारणमा पनि फरक फरक छ।
यहाँ एउटा छुट्टै छ जसले हामीले दन्त्य सकार भन्छौँ, जुन पातलो सकार, नेपालीमा हामीले पातलो सकार भन्छौँ, त्यो सकारलाई चाहिँ हामीले दन्त्य सकार भन्छौँ। यिनीहरूको उच्चारणमा पनि फरक फरक छ।
यिनीहरूको उच्चारण
यिनीहरूको उच्चारण
हामीले विशेष ध्यान पुर्याउनुपर्दछ धेरै सकारहरूमा।
हामीले विशेष ध्यान पुर्याउनुपर्छ धेरै सकारहरूमा।
जस्तै उदाहरणमा सर्वोपनिषदो गावो दुग्धा गोपालनन्दन पार्थो वत्स सुधीर्भोक्ता दुग्धं गीतामृतं महत्।
जस्तै उदाहरणमा सर्वोपनिषदो गावो दुग्धा गोपालनन्दन पार्थो वत्स सुधीर्भोक्ता दुग्धं गीतामृतं महत्।
जुन अगाडि सर्वोपनिषदोमा जुन सकार छ त्यो चाहिँ के हो त?
जुन अगाडि सर्वोमा जुन सकार छ त्यो चाहिँ के हो त?
त्यो चाहिँ दन्त्य सकार हो।
त्यो चाहिँ दन्त्य सकार हो।
दन्त्य सकारको चाहिँ हाम्रो दाँत जब जिब्रोले दाँतमा स्पर्श गर्छ त्यसपछि उच्चारण हुन्छ यो सकार चाहिँ, त्यसले यसलाई चाहिँ के दन्त्य सकार भन्छ।
दन्त्य सकारको चाहिँ हाम्रो दाँत जब जिब्रोले दाँतमा स्पर्श गर्छ त्यसपछि उच्चारण हुन्छ यो सकार चाहिँ, त्यसले यसलाई चाहिँ के भन्छ? दन्त्य सकार भनिन्छ।
सर्वोपनिषदो गावो, जुन सदोपनिषदोमा जुन सकार छ त्यो चाहिँ मूर्धन्य सकार हो।
सर्वोपनिषदो गावो, जुन उपनिषदोमा जुन सकार छ त्यो चाहिँ मूर्धन्य सकार हो, त्यसले हामीले पेटकाटो सकार पनि भन्छौँ।
हामीले पेटकाटो सकार पनि भन्छौँ। त्यो सकारको चाहिँ मूर्धन्य सकार भनेको चाहिँ हाम्रो मूर्धा स्थानमा जब हाम्रो जिब्रोले जिब्रोभन्दा माथिको जुन कोमल भाग जुन मूर्धा स्थान छ त्यो स्थानमा चाहिँ स्पर्श भएर उच्चारण हुने भएको हुनाले चाहिँ यो सकारलाई चाहिँ मूर्धन्य सकार भनिन्छ भने, अर्को जुन शिवमा जुन सकार छ मोटो सकार भनेर भन्छौँ त्यो सकार चाहिँ के हो त?
त्यो सकारको चाहिँ मूर्धन्य सकार भनेको चाहिँ हाम्रो मूर्धास्थानमा जब हाम्रो जिब्रोले जिब्रोभन्दा माथिको जुन कोमल भाग जुन मूर्धा स्थान छ त्यो स्थानमा चाहिँ स्पर्श भएर उच्चारण हुने भएको हुनाले यो सकारलाई चाहिँ मूर्धन्य सकार भनिन्छ भने, अर्को जुन शिवमा जुन सकार छ मोटो सकार भनेर भन्छौँ त्यो सकार चाहिँ के हो त?
त्यो सकार चाहिँ तालव्य सकार हो।
त्यो सकार चाहिँ तालव्य सकार हो।
तालव्य सकार भनेको चाहिँ हाम्रो दाँतभन्दा पछाडिको भागमा चाहिँ जिब्रोले स्पर्श भएर उच्चारण तालु तालु स्थान भन्छ, तालु स्थानमा चाहिँ जिब्रोले स्पर्श भएर उच्चारण हुने भएको हुनाले तालव्य सकार भनेर भनिन्छ।
तालव्य सकार भनेको चाहिँ हाम्रो दाँतभन्दा पछाडिको भागमा चाहिँ जिब्रोले स्पर्श भएर उच्चारण तालु तालु स्थान भन्छ, तालु स्थानमा चाहिँ जिब्रोले स्पर्श भएर उच्चारण हुने भएको हुनाले यो सकारलाई तालव्य सकार भनेर भनिन्छ।
यसरी चाहिँ हामीले तीन सकारहरूको चाहिँ फरक उच्चारण अभ्यास गर्नुपर्दछ।
यसरी चाहिँ हामीले तीन सकारहरूको चाहिँ फरक उच्चारण अभ्यास गर्नुपर्दछ।
फरक उच्चारण यसरी हामीले
फरक उच्चारण यसरी हुन्छ भनेर हामीले
जान्यौँ है त।
जान्यौँ है।
त्यसपछि अर्को हामीले संयुक्ताक्षर।
त्यसपछि अर्को हामीले संयुक्ताक्षर।
संयुक्ताक्षर भनेको दुई व्यञ्जनहरूको वर्ण जोडिएको जुन अक्षरहरू हुन्छ त्यो अक्षरलाई चाहिँ हामीले संयुक्ताक्षर, संयुक्ताक्षर भनिन्छ।
संयुक्ताक्षर भनेको दुई व्यञ्जनहरूको वर्ण जोडिएको जुन अक्षरहरू हुन्छ त्यो अक्षरलाई चाहिँ हामीले संयुक्ताक्षर, संयुक्ताक्षर भनिन्छ।
जस्तै संयुक्त जुन यो शब्द छ संयुक्ताक्षरमा जुन क आधा क छ त्यसपछि त जोडिएको छ, यो क र त जोडिएको छ, यो चाहिँ संयुक्ताक्षर हो।
जस्तै संयुक्त जुन यो शब्द छ संयुक्ताक्षरमा जुन क आधा क छ त्यसपछि त जोडिएको छ, यो क र त जोडिएको छ, यो चाहिँ संयुक्ताक्षर हो।
जस्तै दुईटा व्यञ्जन वर्ण जस्तै क ख ग घ यिनीहरू चाहिँ दुईटा एक आपसमा जोडिएका छन् भने तिनीहरू के हुन्?
जस्तै दुईटा व्यञ्जन वर्ण जस्तै क ख ग घ यिनीहरू चाहिँ दुईटा एक आपसमा जोडिएका छन् भने तिनीहरू के हुन्?
तिनीहरू संयुक्ताक्षर हुन् है।
तिनीहरू संयुक्ताक्षर हुन् है।
यहाँ हामीले थोरै फरक पाउँछौँ, हामीले अगाडि पढ्यौँ एउटा गुणिताक्षर र एउटा संयुक्ताक्षर।
यहाँ हामीले थोरै फरक पाउँछौँ भने हामीले अगाडि पढ्यौँ एउटा गुणिताक्षर र एउटा संयुक्ताक्षर।
गुणिताक्षर भनेको चाहिँ व्यञ्जन वर्ण र स्वर वर्णको
गुणिताक्षर भनेको चाहिँ व्यञ्जन वर्ण र स्वर वर्णको
मिलेको त्यसलाई चाहिँ हामीले गुणिताक्षर भन्छौँ।
मिलेको त्यसलाई चाहिँ हामीले गुणिताक्षर भन्छ।
जस्तै आधा क र अ मिलिसकेपछि के भन्छ?
जस्तै आधा क र अ मिलिसकेपछि के भन्छ?
पुरा ग भन्छ भने त्यो चाहिँ के त?
पुरा ग भन्छ भने त्यो चाहिँ के त?
त्यो गुणिताक्षर हो।
त्यो गुणिताक्षर हो।
संयुक्ताक्षर भनेको आधा क र ख मिल्यो ख, जस्तै क र ग ग ग यस्तो भन्छ नि, संयुक्तमा क र त मिलेको छ, त्यो चाहिँ के त?
संयुक्ताक्षर भनेको आधा क र ख मिल्यो ख, जस्तै क र ग मिल्यो ग ग यस्तो बन्छ नि। जस्तै संयुक्तमा क र त मिलेको छ, त्यो चाहिँ के त?
यो चाहिँ संयुक्ताक्षर हो।
यो चाहिँ संयुक्ताक्षर हो।
जस्तै
जस्तै
हामीले उच्चारणमा चाहिँ संयुक्ताक्षरमा विशेष ध्यान जस्तै संयुक्ताक्षर, संयुक्त क को चाहिँ के त?
हामीले उच्चारणमा चाहिँ संयुक्ताक्षरमा विशेष ध्यान जस्तै संयुक्ताक्षर, संयुक्त क को चाहिँ के त?
संयुक्तको साथमा हामीले उच्चारण गर्यौँ अगाडि नै।
संयुक्तको साथमा हामीले उच्चारण गर्यौँ अगाडि नै।
तसर्थ हामीले संयुक्ताक्षरहरूमा पनि विशेष उच्चारण गर्नुपर्ने।
तसर्थ हामीले संयुक्ताक्षरहरूमा पनि विशेष उच्चारण गर्नुपर्ने।
जस्तै उदाहरणमा देख्न सक्नुहुन्छ देहि नोस्मिन् यथा देहि कौमारं यौवनं जरा तथा देहान्तर प्राप्तिर्धीरस्तत्र न मुह्यति।
जस्तै उदाहरणमा देख्न सक्नुहुन्छ देहिनोस्मिन् यथा देहि कौमारं यौवनं जरा तथा देहान्तर प्राप्तिर्धीरस्तत्र न मुह्यति।
यस श्लोकमा चाहिँ जुन रातो कलर लगाएका जुन अक्षरहरू छन् तिनीहरू चाहिँ संयुक्त अक्षर हुन्।
यस श्लोकमा चाहिँ जुन रातो कलर लगाएका जुन अक्षरहरू छन् तिनीहरू चाहिँ संयुक्त अक्षर हुन्।
जस्तै देहान्तर प्राप्तिर धीरस्तत्र न मुह्यति, जुन मुह्यति छ त्यो पनि के हो त?
जस्तै देहान्तर प्राप्तिर धीरस्तत्र न मुह्यति, जुन मुह्यति छ त्यो पनि के हो त?
त्यो चाहिँ संयुक्त अक्षर हो।
त्यो चाहिँ संयुक्त अक्षर हो।
यसमा चाहिँ दुईटा वर्णहरू चाहिँ मिलेका छन्।
यसमा चाहिँ दुईटा वर्णहरू चाहिँ मिलेका छन्।
त्यहाँ सकार देहिनोस्मिनमा सकार छ, त्यसपछि मकार छ, अनि त्यसपछि फेरि नकार नकार र यकार छ, सकार र मकार चाहिँ संयुक्त अक्षर हो।
त्यहाँ सकार देहिनोस्मिनमा सकार छ, त्यसपछि मकार छ, अनि त्यसपछि फेरि नकार नकार र यकार छ, सकार र मकार चाहिँ संयुक्त अक्षर हो।
देहान्तरमा सकार र तकार पनि संयुक्त अक्षर हो।
देहान्तरमा पनि नकार र तकार पनि संयुक्त अक्षर हो।
अनि धीरस्तत्रमा सकार र तकार पनि संयुक्त अक्षर हो।
धीरस्तत्रमा चाहिँ जुन सकार र तकार पनि के हो? संयुक्त अक्षर हो।
संयुक्त अक्षर।
संयुक्त अक्षर हो।
यिनीहरूमा चाहिँ हामीले उच्चारणमा विशेष ख्याल गर्नुपर्दछ।
यिनीहरूमा चाहिँ हामीले उच्चारणमा विशेष ख्याल गर्नुपर्दछ।
त्यसपछि हामीहरूले ख्याल गर्नुपर्ने भनेको अर्को कुरा विसर्ग।
त्यसपछि हामीहरूले ख्याल गर्नुपर्ने भनेको अर्को कुरा विसर्ग।
विसर्ग
विसर्ग
जस्तै कुन ठाउँमा विसर्ग आएको छ त्यही त्यो स्थानको आधारमा हामीले विसर्गको उच्चारण फरक फरक हुने गर्दछ।
जस्तै कुन ठाउँमा विसर्ग आएको छ त्यही त्यो स्थानको आधारमा हामीले विसर्गको उच्चारण फरक फरक हुने गर्दछ।
जसरी कुनै विसर्गपछि सकार छ भने, जस्तै दन्त्य सकार आदि सकार छ भने त्यो विसर्गको पनि सामान्यतः सकार नै उच्चारण हुने गर्दछ।
जसरी कुनै विसर्गपछि सकार छ भने, जस्तै दन्त्य सकार आदि सकार छ भने त्यो विसर्गको पनि सामान्यतः सकार नै उच्चारण हुने गर्दछ।
जसरी उदाहरणमा देख्न सक्नुहुन्छ, पुरुषः स परः पार्थ भक्त्या लभ्यस्तनन्यया यस्यान्तस्थानि भूतानि येन सर्वमिदं ततम्।
जसरी उदाहरणमा देख्न सक्नुहुन्छ, पुरुषः स परः पार्थ भक्त्या लभ्यस्तनन्यया यस्यान्तस्थानि भूतानि येन सर्वमिदं ततम्।
जस्तै पुरुषः स परः पार्थ भक्त्या लभ्यस्तनन्यया, जुन परपट्टिको जुन विसर्ग छ त्यो परः हामीले पुरा विसर्ग उच्चारण गर्छौँ अथवा उपध्मानीय उच्चारण गर्छौँ भने यस्यान्तस्थानि भूतानि, यस्यान्तः पछि जुन विसर्ग छ त्यो विसर्गपछि सकार छ नि त त्यहाँ, विसर्गपछि सकार भएको हुनाले चाहिँ त्यो विसर्गको पनि उच्चारण के हुन्छ, त्यो विसर्गको पनि उच्चारण सकार नै हुन्छ।
जस्तै पुरुषः स परः पार्थ भक्त्या लभ्यस्तनन्यया, जुन परपट्टिको जुन विसर्ग छ त्यो परः हामीले जुन पुरा विसर्ग उच्चारण गर्छौँ अथवा उपध्मानीय उच्चारण गर्छौँ भने यस्यान्तस्थानि भूतानि, यस्यान्तः पछि जुन विसर्ग छ त्यो विसर्गपछि सकार छ नि त त्यहाँ, विसर्गपछि सकार भएको हुनाले त्यो विसर्गको पनि हामीले उच्चारण के हुन्छ, त्यो विसर्गको पनि उच्चारण सकार नै हुन्छ।
जस्तै यस्यान्तस्थानि भूतानि, यदि सामान्य रूपमा यदि त्यहाँ सकार हुँदैन थियो अरू केही हुन्थ्यो भने यस्यान्तः भनेको त्यो विसर्गको पुरा उच्चारण हुन्थ्यो।
जस्तै यस्यान्तस्थानि भूतानि, यदि सामान्य रूपमा यदि त्यहाँ सकार हुँदैन थियो अरू केही हुन्थ्यो भने यस्यान्तः भनेर चाहिँ त्यो विसर्गको पुरा उच्चारण हुन्थ्यो।
यदि त्यो सकारको ठाउँमा पनि प ख छन् भने चाहिँ उपध्मानीय हुन्छ, त्यसलाई चाहिँ हामीले अगाडि देख्छौँ है त।
यदि त्यो सकारको ठाउँमा पनि प ख छन् भने चाहिँ उपध्मानीय हुन्छ, त्यसलाई चाहिँ हामीले अगाडि देख्छौँ है त।
हजुरहरूले यति बुझिसक्नुभयो होला, यदि विसर्गपछि चाहिँ दन्त्य सकार छ, पातलो सकार छ भने चाहिँ त्यो विसर्गको पनि सकारसम्म उच्चारण हुन्छ।
हजुरहरूले यति बुझिसक्नुभयो होला, यदि विसर्गपछि चाहिँ दन्त्य सकार छ, पातलो सकार छ भने चाहिँ त्यो विसर्गको पनि सकारसम्म उच्चारण हुन्छ।
यहाँसम्म हजुरहरूले अघिल्लो पाठको आवृत्ति भयो होला।
यहाँसम्म हजुरहरूले अघिल्लो पाठको आवृत्ति भयो होला।
हामीले
हामीले
यो जुम मिटिङ चाहिँ आधा घन्टापछि स्वतः बन्द हुँदो रहेछ।
यो जुम मिटिङ चाहिँ आधा घन्टापछि स्वतः बन्द हुँदो रहेछ।
त्यसपछि बन्द भयो भने हजुरहरू फेरि एक मिनटमा जोडिन सक्नुहुन्छ।
त्यसपछि बन्द भयो भने हजुरहरू फेरि एक मिनटमा जोडिन सक्नुहुन्छ।
हामी चाहिँ फेरि त्यसलाई खोल्छौँ।
हामी चाहिँ फेरि त्यसलाई खोल्नेछौँ।
त्यसपछि अर्को विसर्ग भनेको
त्यसपछि अर्को विसर्ग भनेको
यदि कुनै श्लोकहरूमा पनि विसर्गपछि प ख आयो भने चाहिँ त्यो विसर्गहरू चाहिँ के हो, जिह्वामूलीय विसर्ग
यदि कुनै श्लोकहरूमा पनि विसर्गपछि प ख आयो भने चाहिँ त्यो विसर्गहरू चाहिँ के भन्छ, जिह्वामूलीय विसर्ग उच्चारण हुन्छ।
जिह्वामूलीय विसर्ग।
जिह्वामूलीय विसर्ग भन्छ।
जसरी उदाहरण देख्न सक्नुहुन्छ, दोषैरेतैः कुलघ्नानां वर्णसङ्करकारकैः उत्साद्यन्ते जातिधर्मा कुलधर्माश्च शाश्वताः।
जसरी उदाहरण देख्न सक्नुहुन्छ, दोषैरेतैः कुलघ्नानां वर्णसङ्करकारकैः उत्साद्यन्ते जातिधर्मा कुलधर्माश्च शाश्वताः।
जसै
जस्तै
दोषै रेतै पछि जुन विसर्ग छ, विसर्ग भनेको चाहिँ जुन दुईटा थोप्लो आएको हुन्छ त्यसलाई चाहिँ हामी विसर्ग भन्छौँ है।
दोषै रेतै पछि जुन विसर्ग छ, विसर्ग भनेको चाहिँ जुन दुईटा थोप्लो आएको हुन्छ त्यसलाई चाहिँ हामीले विसर्ग भन्छौँ है त।
त्यो दोषै रेतैः कुलघ्नानां छ नि, त्यो विसर्गपछि क ख आएको हुनाले चाहिँ यसलाई चाहिँ के भनिन्छ, जिह्वामूलीय उच्चारण।
जस्तै दोषै रेतैः कुलघ्नानां छ नि, त्यो विसर्गपछि क ख आएको हुनाले चाहिँ यसलाई चाहिँ के भनिन्छ, जिह्वामूलीय उच्चारण हुन्छ।
दोषै रेतै कुलघ्नानां, जिह्वामूलीय भनेको हाम्रो जिब्रोको मूल भागबाट यो विसर्गको चाहिँ हामीले उच्चारण गरिन्छ।
दोषै रेतै कुलघ्नानां, जिह्वामूलीय भनेको हाम्रो जिब्रोको मूल भागबाट यो विसर्गको चाहिँ हामीले उच्चारण गरिन्छ।
जिब्रोको मूल भागबाट उच्चारण गर्ने हुनाले चाहिँ यो विसर्गलाई चाहिँ जिह्वामूलीय विसर्ग।
जिब्रोको मूल भागबाट उच्चारण भएको हुनाले चाहिँ यो विसर्गलाई चाहिँ जिह्वामूलीय विसर्ग।
जस्तै वर्णसङ्कर कारकैः, त्यो कारकै पछि पनि विसर्ग छ त्यहाँ, तर त्यो विसर्गको चाहिँ जिह्वामूलीय उच्चारण हुन्न।
जस्तै वर्ण सङ्कर कारकैः, त्यो कारकै पछि पनि विसर्ग छ त्यहाँ, तर त्यो विसर्गको चाहिँ जिह्वामूलीय उच्चारण हुन्न।
त्यो चाहिँ जिह्वामूलीय होइन, किनकि त्यो विसर्गपछि चाहिँ कुनै वर्णहरू त्यहाँ छैन।
त्यो चाहिँ जिह्वामूलीय होइन, किनकि त्यो विसर्गपछि चाहिँ कुनै वर्णहरू त्यहाँ छैन।
यदि त्यो विसर्गपछि कुनै क ख यिनीहरू हुन्थ्यो भने चाहिँ त्यसको चाहिँ जिह्वामूल्य उच्चारण हुन्थ्यो।
यदि त्यो विसर्गपछि कुनै क ख यिनीहरू हुन्थ्यो भने चाहिँ त्यसको चाहिँ जिह्वामूल्य उच्चारण हुन्थ्यो।
यदि त्यो विसर्गपछि यदि सकार हुन्थ्यो भने चाहिँ त्यो विसर्गको पनि सकार समान नै उच्चारण हुन्थ्यो।
यदि त्यो विसर्गपछि यदि सकार हुन्थ्यो भने चाहिँ त्यो विसर्गको पनि सकार समान नै उच्चारण हुन्थ्यो।
तसर्थ दोषै रेतै कुलघ्नानां, यिनी यो दोषै रेतै जुन विसर्ग छ, विसर्गपछि ककार खकार आएको हुनाले चाहिँ यो विसर्गलाई चाहिँ हामी जिह्वामूलीय विसर्ग भनेर जान्छौँ।
तसर्थ दोषै रेतै कुलघ्नानां, यो दोषै रेतै जुन विसर्ग छ, विसर्गपछि ककार खकार आएको हुनाले चाहिँ यो विसर्गलाई चाहिँ हामी जिह्वामूलीय विसर्ग भनेर जान्छौँ।
त्यसर्थ त्यसै गरी उत्साद्यन्ते जाति धर्माः कुलधर्माः शाश्वताः, जुन जाति धर्मको जुन विसर्ग त्यसलाई पनि हामी जिह्वामूल्य उच्चारण जसरी जाति धर्मा कुलधर्माश्च शाश्वताः।
त्यसर्थ त्यसै गरी उत्साद्यन्ते जाति धर्माः कुलधर्माश्च शाश्वताः, जुन जाति धर्मको जुन विसर्ग त्यसलाई पनि हामी जिह्वामूल्य उच्चारण हो। जसरी जाति धर्मा कुलधर्माश्च शाश्वताः।
तसर्थ यो श्लोकमा चाहिँ यो जाति धर्मामा रोक्नुपर्ने भएको हुनाले चाहिँ यसलाई जिह्वामूल्य उच्चारण हुँदैन।
तसर्थ यो श्लोकमा चाहिँ यो जाति धर्मामा रोक्नुपर्ने भएको हुनाले चाहिँ यसलाई जिह्वामूल्य उच्चारण हुँदैन।
यदि श्लोक पुरै उच्चारण यस्तो जस्तै यो उदाहरणको लागि मात्रै दिएको हो कि पछि यस्तै कुनै प्रसङ्ग आयो श्लोकहरूमा पनि विसर्गपछि ककार फकार आयो भने चाहिँ त्यसको उच्चारण चाहिँ जिह्वामूल्य हुन्छ भनेर हजुरहरूलाई ज्ञान गराउनको लागि चाहिँ यो दिएको।
यदि श्लोक पुरै उच्चारण यस्तो जस्तै यो उदाहरणको लागि मात्रै दिएको हो कि पछि यस्तै कुनै प्रसङ्ग आयो कुनै श्लोकहरूमा पनि विसर्गपछि ककार फकार आयो भने चाहिँ त्यसको उच्चारण चाहिँ जिह्वामूल्य हुन्छ भनेर हजुरहरूलाई ज्ञान गराउनको लागि चाहिँ यो दिएको।
अनि शाश्वताः, शाश्वतापछि जुन विसर्ग छ त्यसको चाहिँ शुद्ध विसर्ग नै उच्चारण हुन्छ।
शाश्वताः, शाश्वतापछि जुन विसर्ग छ त्यसको चाहिँ शुद्ध विसर्ग नै उच्चारण हुन्छ।
अर्को हामीले विसर्ग, यदि विसर्गपछि पकार र फकार आयो भने चाहिँ त्यो विसर्गलाई चाहिँ हामीले उपध्मानीय विसर्ग भन्छौँ है त।
अर्को हामीले विसर्ग, यदि विसर्गपछि पकार र फकार आयो भने चाहिँ त्यो विसर्गलाई चाहिँ हामीले उपध्मानीय विसर्ग भन्छ है त।
जस्तै
जस्तै
क्लैब्यम उदाहरणमा देख्न सक्नुहुन्छ, क्लैब्यम मास्मगमपार्थ नैतत्त्वय्युपपद्यते क्षुद्रं हृदय दौर्बल्यं त्यक्तोत्तिष्ठ परन्तप।
क्लैब्यम उदाहरणमा देख्न सक्नुहुन्छ, क्लैब्यम मास्मगमपार्थ नैतत्त्वय्युपपद्यते क्षुद्रं हृदय दौर्बल्यं त्यक्तोत्तिष्ठ परन्तप।
जस्तै यहाँ यो श्लोकमा गमः पछि जुन विसर्ग छ त्यो विसर्गपछि प छ।
जस्तै यहाँ यो श्लोकमा गमः पछि जुन विसर्ग छ त्यो विसर्गपछि प छ, त्यही प यदि प ख विसर्गपछि प र ख भयो भने चाहिँ त्यो विसर्गको चाहिँ हामीले उपध्मानीय उच्चारण।
त्यही प यदि प ख विसर्गपछि प र ख भयो भने चाहिँ त्यो विसर्गको चाहिँ हामीले उपध्मानीय उच्चारण। उपध्मानीय भनेको चाहिँ हामीले
उपध्मानीय भनेको चाहिँ हामीले
ओठको सहायताले चाहिँ विसर्ग उच्चारण।
ओठको सहायताले चाहिँ विसर्गको उच्चारण।
जस्तै क्लैब्यम मास्मगमपार्थ, जस्तै गमपार्थ, यसरी चाहिँ उपध्मानीयको उच्चारण हुन्छ।
जस्तै क्लैब्यम मास्मगमपार्थ, जस्तै गमपार्थ, यसरी चाहिँ उपध्मानीयको उच्चारण हुन्छ।
आज विशेष प्रतिपदा तिथि पनि हो।
आज विशेष प्रतिपदा तिथि पनि हो।
प्रतिपद पाठ नासिमी, यदि प्रतिपदामा हामीले कुनै नयाँ पाठ सुरु गर्यो भने पनि त्यो पाठको चाहिँ नाश हुन्छ भन्ने शास्त्रीय मान्यता।
प्रतिपद पाठ नासिमी, यदि प्रतिपदामा हामीले कुनै नयाँ पाठ सुरु गर्यो भने पनि त्यो पाठको चाहिँ नाश हुन्छ भन्ने शास्त्रीय मान्यता।
तसर्थ हामीले पाठलाई चाहिँ अगाडि बढाएनौँ।
तसर्थ हामीले पाठलाई चाहिँ अगाडि बढाएनौँ।
हामीले यहाँसम्म चर्चा अघिल्ला दिनहरूमा गरिसकेका थियौँ।
हामीले यहाँसम्म चर्चा अघिल्ला दिनहरूमा गरिसकेका थियौँ।
तसर्थ हजुरहरूको आवृत्ति होस् भनेर चाहिँ हामीले आजको पाठ छुटाएका हजुरलाई आवृत्ति होस्।
तसर्थ हजुरहरूको आवृत्ति होस् भनेर चाहिँ हामीले आजको पाठ छुटाएनौँ। हजुरलाई
आवृत्ति सर्वशास्त्राणां बोधादपि गरीयसी।
आवृत्ति सर्वशास्त्राणां बोधादपि गरीयसी।
जति हामीले शास्त्रहरूको आवृत्ति गर्दै जान्छौँ त्यति नै हामीलाई ज्ञान हुँदै जान्छ।
जति हामीले शास्त्रहरूको आवृत्ति गर्दै जान्छौँ त्यति नै हामीलाई ज्ञान हुँदै जान्छ।
तसर्थ हजुरहरू पनि यसलाई अभ्यास गर्नुहोला।
तसर्थ हजुरहरू पनि यसलाई अभ्यास गर्नुहोला।
जो जो व्हाट्सएप ग्रुपमा जोडिनु भएको छ उहाँहरूले यो फोटो उपलब्ध गराउनेछौँ, उहाँबाट पनि हजुरहरूले चाहिँ अभ्यास गर्न सक्नुहुन्छ।
जो जो व्हाट्सएप ग्रुपमा जोडिनु भएको छ उहाँहरूलाई यो फोटो उपलब्ध गराउनेछौँ। उहाँबाट पनि हजुरहरूले अभ्यास गर्न सक्नुहुन्छ।
यी मङ्गलाचरण यिनीहरूका जुन श्लोकहरू छन् यिनीहरू नियमलाई चाहिँ विशेष ख्याल गर्नुहोला, विशेष तयार गर्नुहोला।
यी मङ्गलाचरण यिनीहरूका जुन श्लोकहरू छन् यिनीहरू नियमलाई चाहिँ विशेष ख्याल गर्नुहोला, विशेष तयार गर्नुहोला।
अघिल्लो पाठहरूमा चाहिँ हजुरहरूलाई सोध्नेछु मैले।
अघिल्लो पाठहरूमा चाहिँ हजुरहरूलाई सोध्नेछु मैले।
अरू यदि कसैलाई केही जिज्ञासा छ पाठबारे भने हजुरहरूले सोध्न सक्नुहुन्छ।
अरू यदि कसैलाई केही जिज्ञासा पाठबारे भने हजुरहरूले सोध्न सक्नुहुन्छ।
यदि कसैलाई केही जिज्ञासा छ?
यदि कसैलाई केही जिज्ञासा छ?
ठिक छ, आजको पाठलाई हामीले विराम गर्दछौँ।
ठिक छ, आजको पाठलाई हामीले विराम गर्दछौँ।
ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
ॐ शान्ति शान्ति शान्तिः।
ॐ शान्ति शान्ति शान्तिः। ॐ।